जय श्री राम।
जय श्री राम।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हर हर महादेव।
हर हर महादेव।
समादरणीय उपस्थित साधु सन्त र भजन प्रेमी र अध्यात्म प्रेमी उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, यस ऐतिहासिक मुलकोट गढीमा आज तपाईहरूले प्रेमपूर्वक निमन्त्रणा गर्नुभएकोमा आयोजक परिवारलाई मेरो हृदयदेखि र अभय आनन्द आश्रमको तर्फबाट नमन गर्न चाहन्छु। र यो ठाउँसँग मेरो एउटा विशेष लगाव छ। म खासै यस्तो समारोहहरूमा बोल्दिनँ र म कमै उपस्थित पनि हुने गर्छु। कालीनाथ अघोरीको र मेरो सम्बन्ध अलि मिठासपूर्ण र अलि गोपनीय पनि रह्यो। हामीले लामो समय सत्सङ्ग गऱ्यौँ र उहाँसँग म धेरै रात यो ठाउँमा बिताएको छु, धेरै पटक सत्सङ्ग गरेको छु। यो ठाउँमा धेरै पटक धेरै कुराहरूको विषयमा उहाँसँग आध्यात्मिक चिन्तनहरू भएका छन् र यहाँहरूले जान्नै भएको कुरा हो भनी पनि सक्नुभयो अघि। भारतमा जन्मिएर नेपाललाई एउटा अध्यात्म र कर्मभूमि बनाउनु भएका कालीनाथ अघोरी, जसको नेपालप्रति र सनातन सभ्यताप्रति ठुलो गहिरो अहोभाव र प्रेम थियो र श्रद्धा थियो र त्यो गर्दा गर्दै उहाँले यो नेपाल भूमिलाई विशेष साधनाको एउटा स्थलको रूपमा विकास गर्ने उद्देश्यले उहाँले यहीँभन्दा पहिला, यहाँभन्दा पहिला, यहाँभन्दा तल रहेको ज्योतिर्लिङ्गेश्वर भन्छ होला होइन हजुर? हो, त्यहाँ बसेर उहाँले त्यहाँ विशेष कर्म गर्नुभयो। त्यस पछाडि मुलकोट गढी विशेषतः यसको विशेषै महत्त्व छ। यहाँ आएर जुन नेपाल भूमिलाई अध्यात्मको केन्द्र बनाउने क्रममा उहाँले जुन भूमिका खेल्नुभयो उहाँप्रति म हृदयदेखि नमन गर्न चाहन्छु आदरणीय कालीनाथ अघोरी। र यो ठाउँ तपाईँहरूलाई जानकारी भएकै कुरा हो। मेरो अनुभूतिले के भन्छ भने अध्यात्मको केन्द्रबिन्दु बन्ने ठाउँ हो। तपाईँ हामी सबै मिलौँ र यो पुण्यभूमिलाई अझ तेजवान र अझ शक्तिशाली बनाउने कर्ममा तपाईँ हामी सबै सहभागी बनाउँ र यहाँसम्म आउने अवसर दिनुभयो। र कालीनाथ बाबा अहिले तपाईँ हाम्रो शरीरको अगाडि भौतिक रूपमा त हुनुहुन्न, तर हामीसँग सँगसँगै हुनुहुन्छ। साधुको शरीर छुट्छ, आत्मा छुट्दैन, अरू कसैको पनि छुट्दैन छुट्न त, तर पनि साधुहरूको जहाँ समाधि हुन्छ उहाँसँग भएको सबै शक्ति त्यही ठाउँमा हुन्छ। त्यसैले यो ठाउँको संरक्षण गर्नुहोला। यो तपाईँहरूको अमूल्य निधि हो, तपाईँहरूको ठाउँको परिचय हो र यो नेपाल भूमिको पनि परिचय हो र सनातन सभ्यताको पनि परिचय हो। यो ठाउँमा तपाईँहरूले केही गर्न खोज्नुभयो भने, यहाँ अझ यसको विकास र उन्नति गर्न खोज्नुभयो भने र हामीलाई सम्झिनुभयो भने हामी पनि तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। र यहाँहरूको यो अमूल्य उपस्थिति, अमूल्य अध्यात्मप्रतिको प्रेम र आफ्नो धर्म संस्कार र संस्कृतिप्रतिको तपाईँहरूको लगावप्रति हृदयदेखि नमन गर्दै मेरा केही कुरा यहीँ टुङ्ग्याउँछु। हर हर महादेव, जय गुरु गोरक्षनाथ।
हर हर महादेव, जय गुरु।